पार्टीलाई एक ढिक्का बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केन्द्रित भए पनि पार्टीका नेताहरू भने अध्यक्ष ओलीकै छहारीमा रहेर गुटगत राजनीति गर्न थालेका छन्। पार्टीको जारी जिल्ला अधिवेशनहरूमा नेताहरूबीचको गुट उपगुट छरपष्टै भएको छ। पार्टीभित्र विशेष गरी महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलका नाममा नेता कार्यकर्ताहरू विभाजित भएका छन् भने आआफ्नो गुटलाई बलियो बनाउन अग्रसर देखिएका छन्। बर्दिया, कपिलवस्तु र बाँकेमा भएको अधिवेशनमा महासचिव शङ्कर पोखरेल पक्षका उम्मेद्वारहरू अध्यक्षमा विजयी भएका छन्। आफ्नै जिल्ला दाङमा आफू निकटका आकांक्षी पराजित हुने भएपछि महासचिव पोखरेलले बहिनी ज्वाइँ शिवकुमार आचार्यलाई अध्यक्ष बनाएका थिए। यता पाल्पा र रोल्पामा भने उपाध्यक्ष पौडेल निकटका नेता अध्यक्षमा सर्वसम्मत भएका छन्। तनहुँ र गोर्खा अध्यक्षमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पक्षका नेता विजयी भएका छन्। गुरुङलाई केन्द्रबाट उपाध्यक्ष विष्णु पौडेलको साथ रहेको छ। पार्टीका नेताहरू भने गुटगत राजनीति गरेर कसैको थाङ्ग्रोमा लहरो बनेर माथि नपुगिने बताउँछन्।
प्रतिस्पर्धालाई जहिले पनि हामीले स्वस्थ, मर्यादित बनाउनु पर्छ। जहाँसम्म मान्छे आफू बन्नका लागि मान्छेहरूले चाहिँ कसैको सहारा लिन खोज्ने, नजिकका नेताको सहारा लिन खोज्ने प्रयास हुन्छ र माथि बस्ने नेताहरूले पनि यता कता थाङ्ग्रो बनिदिने अनि तलबाट मान्छेहरू लहरो बनेर थाङ्ग्रामा लाग्ने यता कता त्यो पनि प्रवृत्ति देखिन्छ। त्यो थाङ्ग्रो दिनेको पनि कहिल्यै फलिफाप हुँदैन, त्यो लहरो बनेर उभिन खोज्नेहरूको पनि कहिल्यै फलिफाप हुँदैन। आफ्ना खुट्टामा उभिएर आफ्नो पाखुरीको बलमा आफ्नो क्षमता योग्यता प्रदर्शन गरेर इमान्दारिता क्रियाशीलता देखाएर नेता भएको मान्छे दिगो भएको छ। अरू चलखेल गर्नेहरू एमालेमा साह्रै लामो दिगो नेता भएको रेकर्डै छैन।
अहिलेसम्म पार्टीको 66वटा जिल्लाको अधिवेशन सकिँदा अधिकांश जिल्लाहरूमा सर्वसम्मतिमा र 20वटा भन्दा बढी जिल्लाहरूमा प्रतिस्पर्धाबाट अध्यक्ष सहितका पदाधिकारी चयन भएका छन्। प्रतिस्पर्धाबाट नेतृत्व चयन भएका ठाउँहरूमा उम्मेद्वारहरूले प्यानल बनाएर निर्वाचन जितेका छन् भने सर्वसम्मतिमै नेतृत्व चयन भएका ठाउँहरूमा समेत शीर्ष नेताहरूले आफ्नो प्रभाव अनुसार सहमति जुटाएको नेताहरूको भनाइ छ। लुम्बिनीका पश्चिम नवलपरासी र रुकुम पूर्वमा सर्वसम्मतिबाट पोखरेल निकटका नेता अध्यक्षमा चयन भए। पार्टीका नेताहरू अध्यक्ष ओलीपछि भावी नेतृत्व आफूले सम्हाल्ने दावेदारी सहित उपाध्यक्ष र महासचिव जिल्ला दौडमा छन्। पार्टीभित्र सलबलाउँदै गएको गुटगत खेतीले आफू र पार्टी दुवैलाई खोक्रो बनाउने अधिकांशको बुझाइ छ। पार्टीका नेताहरू भने पार्टीमा गुटबन्दी नरहेको र एमाले एक ढिक्का रहेको दावी गर्छन्।
मैले भने नि त, व्यक्तिले लाइक डिसलाइक ऊभन्दा ऊ ठिक होला भनेर काहीँ प्रतिक्रिया दियो होला, टिप्पणी गर्यो होला, या उसले जिते हुन्थ्यो भन्ने एउटा मनोकामना गर्यो होला, तर पार्टीमा चाहिँ वैधानिक विधि नै प्रतिस्पर्धाबाट नेतृत्व छान्ने भएको हुनाले प्रतिस्पर्धा हुने साथ गुटबन्दी भयो भन्ने अर्थ लाउनु चाहिँ त्यसको कुनै सौन्दर्य देख्दिनँ म, त्यसको अर्थ पनि छैन। नेकपा एमाले वैचारिक राजनीतिक हिसाबले एकमत छ, एउटा ठाउँमा छ।
पार्टीभित्रको एउटा खेमा अध्यक्ष ओलीलाई पन्छाउने रणनीतिमा छन्, जसका निम्ति नेताहरू अध्यक्ष ओलीलाई कुनै दबाव सिर्जना नगरी आन्तरिक रूपमा देशभरि आफ्नो पकड बलियो बनाउन लागेका छन्। पार्टीको आगामी महाधिवेशनसम्म अध्यक्ष ओलीको विकल्पमा अरू कोही नभएको पार्टीका अधिकांश नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।